दर्शक पनि यतिखेर कान्छी सिरियलले नयाँ मोड लिएको छ। कान्छीको मितिनी भाउजूले धेरै योजनाहरू प्लानहरू बनाएर आफ्नो श्रीमानले कान्छीलाई दिएको ऋण आफ्नो हात पार्ने योजना बनाएकी थिइन् दिदीबहिनी मिलेर। तसर्थ यतिखेर भने यो सबै खुलासा भइसकेको छ। यो सबै कार्यकाण्डहरू चाहिँ कान्छीले पत्ता लगाइसकेकी छिन्। तसर्थ आफ्नो श्रीमान सागरले जगत धितो राखेर सम्पूर्ण पैसा आफ्नो दाजुलाई ऋण फिर्ता गर्छु भनेर गाउँ गएका थिए। त्यति नै बेला गुण्डा लगाएर कान्छीको मितिनी भाउजूले भने सागरलाई किडन्याप गरेर बेपत्ता पारिसकेको छ भने यो सबै कार्यहरू कान्छीले बुझिसकेकै छिन्। तसर्थ यतिखेर आफ्नो दाजु मित दाजुलाई भेट्न जाँदा आफ्नै भाउजू र मित भाउजू र मित भाउजूको दिदी मिलेर कान्छीलाई पनि कुटपिट गरेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ कुटपिट गरिरहेको अवस्थामा एक्कासी आफ्नो मितदाई आइपुगिसकेपछि कान्छी भने दौडेर आफ्नो मितदाईको अङ्गालोमा पुगेकी थिइन्। तसर्थ आफ्नो सारा कुराहरू के भएको कस्तो भएको भनेर आफ्नो मितदाईले सोधेपछि सबै कुराहरू यथार्थ कान्छीले बताइसकेपछि आफ्नो श्रीमतीलाई गाला फुट्ने गरी कान्छीको मितदाईले झापड लगाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यसरी झापड लगाइसकेपछि उल्टै आफ्नै श्रीमतीले कान्छी र आफ्नो श्रीमानको नाजायज सम्बन्ध रहेको भनेर अनैतिक यस खालको घिनलाग्दो आरोपहरू लगाएपछि यतिखेर सहन नसकेर कान्छीको मितदाईले आफ्नो श्रीमतीलाई हात उठाएका थिए। तसर्थ यतिखेर पनि श्रीमतीलाई झापड लगाएर हात उठाएर आफ्नो ज्वाइँ सागरलाई खोज्नको लागि कान्छी र कान्छीको मित दाजु भने गाउँतर्फ लागेका छन्। हो दर्शक पनि यसरी कान्छीको जीवनमा धेरै पीडा सङ्घर्षहरू आइरहेकै छन्। तसर्थ कहिले पाउने कान्छीले सुखका दिनहरू, कान्छीको कहिले आउला कान्छी र सागरको भन्ने विषयमा सम्पूर्ण दर्शकहरूको मनमा पनि चासोको विषय बनिरहेको छ। तर पनि यस खालको दृश्यहरू हामीले कान्छी सिरियलमा हेरिरहेकै छौँ। दर्शकबिन अब कान्छी सिरियलले कस्तो मोड लिएला त भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ कान्छी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। अब कान्छीको जीवनमा कस्तो सङ्घर्षहरू आइपर्लान् त भन्ने विषयमा अब नयाँ भाग हेरेपछि पक्कै पनि हामीले जानकारी पाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको कान्छी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस कान्छी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद।